काम
काट्ने भनेको कस्ताले थाहा छ? अर्काको चाहिँ बुढाको पनि पैसा खाने, अर्को बोयफ्रेन्डको पनि पैसा खाने, अनि त्यो बडेमानको ढाङ्ग्रोकै ढाङ्ग्रो हुन्छ नि, त्यो ढाङ्ग्रो ल हेर ढाङ्ग्रो भन्ने, पैसा हाल्दै भने गम गम खाने, दुःख के हो कष्ट के हो
त्यो गरेर बस्ने मान्छे चाहिँ राम्रो अरे हेर्न।
बल्ल अन्त चाहिँ यहाँ आउने भने बल्ल थाहा हुन्थ्यो राँडीहरूलाई, ढाङ्ग्रो देखायो ढुङ्ग्री
राँडीको छोरा त रन्डीको छोरा, तै रन्डीको छोरा त राँडीको छोरा अर्कालाई रन्डी
रिप्लाई नदिनु सिस्टर, यिनीहरूको रिप्लाई दिएर सकिन्न। हेर्नु यिनीहरूलाई रिप्लाई नगर्नु, तिमीहरूले गरिराख, तिमीहरू जले नि जल मोरे नि मोर होइन, जस्तालाई तस्तै ढिँडालाई निस्क्यो।
कमेन्ट नहेर्नु के, कमेन्ट नहेर्नु, झगडा हुन्छ।
तर कसैको बदनाम नगर हो, सबको इज्जत छ, नभएको होइन, सबको इज्जत छ हो। गल्ती भयो त उसको, अनि गल्ती भयो भने बानी त्यसले भन्दै थियो त देवीका आएको बेला मलाई भला बोलाउनु है, मैले त्यसलाई केही भन्नु छ अरे। माछिक्ने रन्डीहरू फेक आइडीमा सक्छस् भने रियल आइडीमा भन्न, सिया जसरी भन्न सक्छस् भनेदेखि।
कसलाई के भन्नु मन
सारा नौतुने राणीहरू माचिक्ने दुनियाँको लाँडो चुसे बसे, आफ्नो घरको बुढाको लाँडो मन नपर्ने, बाहिर बाहिरको मन पर्ने, अनि त्यहाँबाट चाहिँ तिनीहरूले फेरि कुरा काट्ने राणीहरू।
त्यही बाहिरको मन परेर यहाँ तहस नहस भयो तिनीहरूलाई। देखिनस् मेरो त, म त बाहिरको थिएन, म त एकलौटी थिएँ, लिएर बसेँ। अब लिएँ लिएँ सिद्धियो। अब गाली मैले मात्र खाइरहेको छु।
अनि दुनियाँलाई थाहा भएको कुरो हो त, एक वर्ष भइसक्यो त, दुनियाँलाई थाहा छ त यार। भएर पनि कत्रो छलफल भएर पनि लफडाइ भएर पनि दुनियाँदारी गरेर बसेको हो त, फेरि त्यही कुरो कोटाउनु पर्छ। तेरो मोबाइलमा यस्तो छ, मेरो मोबाइलमा नि यस्तो छ, हो कि होइन देवीका नानी?
भरतलाई र कुमारलाई यहाँ सुन्नु न, भर सिधा कुरा 2000 मान्छे छन्, भरतलाई र कुमारलाई बाक्लो पुतलीको धेरै सोख के अरे धेरै सन्तुष्ट रहेछ भन्ने चाहिँ।
अनि यहाँ राणीहरू छन् जति पनि लाइभमा बस्ने रमा के अरे चाहिँ मिना एक्ली भई, मिला एक्ली भई सहनशीलता दिनपर्छ। त्यो एक्लै भयो, त्यसलाई थाहा थियो त के अरे त्यो उसको त्यो पोइ खोज्यो, अब म एक्लो छु, म आफैमा स्ट्रङ हुनुपर्छ। के दुनियाँ त्यहाँ दारी मान्छेहरू एक्लो आइमीहरू बाँचेको छैन, तिमीहरूको आँट फुट्या छ? हँ, कोही बाँचेका, कोही मरेका आइमीहरू बाँचेको छैनन्? हँ, राणीहरू हौसला कस्तो गाडीको हौसला हो। चिक्नेहरू गर्ने बेला दुःख गर्ने, दुनियाँको लाडो चुस्दै हिँड्ने, अनि त्यहाँपछि हौसला चाहिने, चिक्नेको हौसला चाहिन्छ तिमीहरूलाई। साला दुनियाँ पोइ गुमाएर नि बसेका छन्, दुनियाँ राणी भएर पनि बसेका छन्, हाम्रो दिदीबहिनीहरू बसेका छैनन्, दुनियाँ छोरछोरी हेरेर बसेका छैनन्, एक्लो भएर पनि बुढाले छोडेर पनि बसेका छैनन्। हाम्रो पनि सपोर्ट छैन, 15 महिना भयो नबोलेको बुढो। अघि मलाई बुढाले छोड, मलाई साइड चाहिने भने दुनियाँ लहौटीहरूको मैले उ गर्छु त। अब मेरो बुढो नबोलेको तिमीहरूले के भन्छौ यो विषयमा? 2 वर्ष हुन थाल्यो, के भन्छौ अब यो विषयमा? माचिक्ने राणीहरू, अब मलाई कोही छैन भनेर अब दुनियाँको पोइ खोज्दै हिँड्नु मैले, अब दुनियाँसँग उ गर्दै हिँड्नु अब।
आफ्नो काम गर्ने, बालबच्चा हेर्ने, त्यही हो के।
आफूमा स्ट्रङ हुने हो नि त, आफूमा स्ट्रङ हुने हो, कमाएर खाने, हात खुट्टा भाँचिया छ र।
सिया, अब त भिडियो अन हुन्छ होला त।
खोइ हेरौँ।
के अनुहार देखाउने यार थोत्रो?
भिडियो अन हुन्छ।
800 त भए भर्खर के अन हुनु?
खुल्छ।
खुल्या छैन।
खुल्छ?
तल झरेर आउनु पर्छ।
होइन, तपाईँ झरेर तपाईँको लाइभ खोल्नु त हुन्छ कि हुँदैन?
होइन होइन, तल झरेर माथि आउनु।
खुल्या छैन के यार।
तल झरेर आउनु न, खुल्छ कि।
कसले बोलाउनु भएको?
तल गएर आउँछ है त।
ल ल, एकछिन तपाईँको ट्राई गर्ने, तपाईँको लाइभ खुल्छ कि
अब तिमीलाई
होइन, अघि त त्यस्तै हो, तर हिजो सबैजना भएर देविकालाई एक्लै बनाउँदा चाहिँ साह्रै रिस उठेको थियो क्या मलाई पनि।
खुल्दैन ट्राई हानेर अनि बल्ल।
एक्लै बनाएर सबैजनाले घेरेर है, हामीलाई पनि नतान्ने।
खतरनाक रहेछ भन्नुभएको छ अनिता सिस्टरले। कसलाई भन्नुभएको ज्यादै तपाईँले?
झरेर आऊ त सिया एकचोटि, अनि मिल्छ मिल्दैन म तान्छु।
अँ होइन, आफ्नो लाइफ पनि ट्राई गर्नुपर्छ एकचोटि। नत्र त्यसै।
पर्दैन, माथि नै आउनु मिल्छ।
माथि आएर ओपन गर्नु।
खोइ त आइन।
पानी पो पर्न लागेको छ यार यता त।
यसको ड्युटी सुरु।
मङ्गला सिसको जस्तो सजिलो काम त कस्तो होला रे भगवान्।
ए यो गुड, एकछिन एकछिन एकछिन, यो गुड सिया भनेछ नि, यो आइडी महारानीको फेक आइडी हो।
कुन?
रन्डीलाई बोलाउन यहाँ बोलाउनु त महारानी।
यो यो गुड, यो एकछिन एकछिन, म यसलाई तान्नु त यो।
डन माचिक्ने रन्डी रियल।
माथि आइदियो महारानी सिस्टर, माथि आऊ।
जिपिटी लेखेको छ नि, गुड सिया भनेको छ नि, त्यो आइडीलाई तान्नु।
गुड सिया रे हो, गुड सिया।
गुड सिया, गुड सिया।
साँच्चै साला रन्डीहरू, काम छैन तिमीहरूको।
कहाँ छ तान त ओइ सुरज?
लेखेकोलाई माथि किनेको लाइभमा।
आए पो त अब।
आए पो त तानी, दम हुनु पर्यो नि उसको, दम हुनु पर्यो नि। थुतुनो मेरो साँच्चै तलतिरको जस्तो छ भन्नु।
त्यो हिक्मत वाले डन भनेको रन्डी त तलपट्टिको डन हो, सबैको हामीतिरको तलतिरको डन हो, बुझिस् नि त। त हिक्मत वाले रन्डी त आफ्नो फेस देखाएर आइज त, face to face
जाऊ जाऊ।
आइज त ल, त सक्छस् त रन्डी, हिक्मत वाले रन्डी।
अझ त हिक्मतवालीले बोलेको कुरामा के यहाँ रन्डीहरू छन् नि, अँ हिक्मतवालीले सही ठोके यार। म त अझ कमेन्ट पनि राखेको छु देविका सिस्टर कतिजनाको त त्यहाँ हेर्नु है। देविका सिस्टरले मर्ने गरेर ठके आज देविकालाई त्यो के अरे हिक्मतवालीले मजा आयो, मलाई त मजा आयो रे। यहाँ आमा हो मजा आयो, रन्डीहरूलाई मजा आयो रे। अब त मासु भात खान्छ माचिक्ने रन्डीहरू। त्यो हिक्मतवालीले ठोकेको मलाई त मजा आयो रे। सबको मैले रेकर्डको स्क्रिन गरेर राखेको छु। पक माचिक्नेहरूलाई ल्याउँदै फोटो ठोक्दै गयो भने पक।
तिमीहरू भालु हो, तिमीहरू नै भालु हो।
घर भत्केपछि डर नभर माचिक्ने गरेर खाऊ, होइन भने तिमीहरूको पनि गत थाहा नाम गरिदिन्छौँ अब हामी। पक माचिक्ने रन्डीहरूलाई अब पक तिमीहरूको एक एक रियल आइडीमा आएर चाहिँ दुनियाँ मलाई त ठिक्क भयो, मलाई ठिक्क भयो भनेको छस् नि।
रिप रे तिमीहरूको आयु हामीलाई सरसरी भन्यो भने।
अनि त्यो भनेर चाहिँ के पाइन्छ हो फेरि?
उनीहरूकै कोही
छ्या।
केटीहरू त्यस्तै बाँदरले ऐना हेर्दा मान्छे
भालु भन्छ, भालु भन्दाखेरि त हामी उति के अरे दुनियाँसँग हिँड्छ।
रन्डीलाई गएर सियाले एकदमै ऊ गाली गरेको छ भनेर त महारानी रन्डी त भालु बेस्यालाई गएर भन्दै त कालो पत्रेलाई
बोलाएर आयो त त्यहाँनिर बोलाएको छ भनेर आयो त
बोलाएर आएर भनेर जा त कमेन्ट गरेर माचिक्ने रन्डीहरूलाई हाम्रो थुतुनो पनि छ, त्यसको जस्तो बोल्ने माचिक्ने थुतुनो पनि छ, मुतुनो पनि छ त्यो रन्डीलाई ठोक्नलाई।
आउँदैन के आउँदैन हो।
हाम्रो थुतुनो छैन, माचिक्ने थुतुनो मात्रै छ रन्डीको। म पनि दुबईमा छु, तँ पनि दुबईमा छ। ल आइज रन्डी, च्यालेन्ज भयो, आइज रन्डीकी छोरी माचिक्ने। तेरो रेकर्ड एक एक गरेर राखेको छु मैले बिहान। कम त गाली गरिस् मलाई तैँले। तँले देविकाको सिस्टर देविकाको नाम लिएर यहाँ नआइज रे अझ मलाई। माचिक्ने रन्डी गर्ने बेलामा दुवैजनाले गल्ती गर्ने। साला रन्डी, तेरो रेकर्ड छ माचिक्ने रन्डी, ओए महारानी रन्डी माचिक्ने। ल अब केस हाल जा, अब गएर केस हाल, तेरो पनि रेकर्ड मसँग छ। रन्डीकी छोरी माचिक्ने महारानी रन्डी, कालो पत्र लाएर दुनियाँ लाडो चुस्दै बसेस् रन्डी। अहिले ठुलो कुरा गर्छस् साला।
भयो के भयो।
बल्ल बल्ल देवीको हँसिलो भयो बिचरा, कति तनाव थियो।
हो।
ब्लडमा त हामीलाई जान दिए पो त नि, हामीलाई जानै दिँदैन।
बिचरा। यो वर्षा थियो, म थियो त्यहाँ हेरिरहेको थियो।
हामीलाई जानै दिँदैन।
वर्षालाई त यिनीहरू वर्षाहरूलाई त बाल दिएको थिएन एउटा त्यो उसलाई, यिनीहरू नि सबै थिए तल।
अरू केही होइन, र त हिक्मतवाली रन्डी यहाँ आइज।
हामी सबै थियो कि।
हिक्मतवाली त तल लाँडोतिरको हिक्मतवाली हो माचिक्ने रन्डी फेके त छेस भने यहाँ आइज। तँलाई रन्डी दुनियाँभरको हिजो त मुख खोल्नलाई मजा आएको थियो नि त रन्डीलाई त। हिक्मतवाली रन्डी रे अझ हिक्मतवाली त सही छ अरे अझ फेक आइडीमा कुदेर रन्डीकी छोरी माचिक्ने हामी जस्तो
अझसम्म त्यसको फेस देखेको छैन कसैले।
हामी जस्तो फेसमा आइज न माचिक्ने, ऊ वर्षा जस्तो फेसमा आइज न।
त्यो गएर मुजी देखाएर बस्ने होला, त्यही भएर अनि फेकमा बसेको नि रे। आइडीमा आउनु सक्नु पर्यो नि।
रन्डी त यी मेरो पुती हो रन्डी।
बिग्ने होला।
साला रन्डी ठुलो कुरा गर्दै हिक्मतवाला रन्डी।
फेस कुहिएको फेस छ कि त्यही भएर नआएको।
छिछि रे, छिछि भन्ने के हेर्न
त्यसको अनुहार हुन पर्ने गाईको पुतीको जस्तो त के अरे भैँसीको पुती जस्तो फ्यात्रक्क परेको होला बिचरा।
मैले भने त फेसमा आइज भनेर, फेसमा आउन सक्छ तम छ आइज भनेको त नि खै त।
माथि त
कति अनुहार हुनु पर्यो नि।
देखे
छैन क्या, राम्रो छैन।
कहाँ छ त्यो रन्डी? कहाँ छ? दुबईमा छ कि कतारमा छ कि कहाँ छ त्यो रन्डी बेस्या त्यो हिक्मतवाली रे अझ।
नेपालमा हिक्मतवाली त काठमाडौँ अरे।
हिक्मतवाली।
काठमाडौँ अरे, काठमाडौँ रे।
हिक्मतवाली रन्डी फेके रन्डी, फेक आइडी लिएर भुक्चेस रन्डी।
काठमाडौँ अरे के, काठमाडौँ अरे छोरी।
रन्डी रत्न पार्कमा पुती चेकाउँदै बस रन्डी।
काठमाडौँ छ अरे, तर काठमाडौँमा आइज भनेको चाहिँ त्यसलाई भेट्नु छ मेन, त्यसलाई चाहिँ भेट्नु।
त्यो रन्डीलाई भेट्न।
होइन बिचरा कति जस्तालाई तस्तै गरे हो त उसलाई, उसले अरूलाई भनेकै छैन।
मलाई त यार एकजनाले मेन्सन गर्दै तिमी त राम्रो सोचेको त्यस्तै रहेछ अरे।
भन्ने हो त्यो रन्डीले आमामामा त्यो रन्डीले कम त भने हो त्यो हिक्मतवाला रन्डीले हिजो आमामामा कम त हो हिजो भनेको, त्यसले भनेको एउटा सीमा हुन्छ नि यार।
कुवेतमा छ अरे त उसले आर्जुले भन्यो।
ए अँ, कुवेतमै छ।
नेपालमा भन्थी त।
कुवेतमै।
खोइ कहिले एड्रेसै बताउँदैन हामीलाई। मसँग त दुश्मन हो।
है गाइडहरू सबैलाई मन पर्छ भने शुभ शुभ बोल्न आउँछ, भजन कीर्तन गर्न छ बेला बेला भनेदेखि सबैले फलो गर भाइ बहिनीहरू।